सुरुवात गर्नु नै पहिलो सफलता हो भन्ने मलाई लाग्छ। जुन पहिलो सम्पर्क समिति यहाँहरू गठन गर्दै हुनुहुन्छ, त्यो समितिले सुदूरपश्चिममै एउटा इट्टा थप्ने काम गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यो कार्य समिति सहभागिताका रूपमा, मेलमिलापका रूपमा र त्यो कार्य समितिले कैलाली जिल्लाको, बैतडीको र साथै अरू बाँकी रहेका जिल्लाहरूको पनि नेतृत्व गरोस्, सहकार्यता गरोस्, सहभागिता गरोस् भन्ने चाहन्छु। किनभने अहिलेको परिस्थिति नेपाली काँग्रेसको वास्तवमा हामी सबैका कारणले कमजोर हुँदै गइराखेको परिस्थिति छ। त्यसमा हामी सबै दोषी छौँ। नेपाली काँग्रेसका क्रियाशील साथीहरूदेखि लिएर केन्द्रीय रूपमा हामीले अर्कालाई दोष लगाउने भन्दा पनि हाम्रा पनि कमजोरीहरू छन्। ती सबै कमजोरीहरूलाई अब थाँती राखी नेपाली काँग्रेसलाई अब कसरी अगाडि बढाउने, नेपाली काँग्रेसलाई कसरी बलियो बनाउने र जुन अहिलेको परिस्थितिसम्म नेपाली काँग्रेसले जो पुगाएको छ, कुनै पनि राजनीतिक दलले दलका अगाडि दावाका साथ हामी नेपाली काँग्रेस भन्न सक्छौँ। आजका मितिसम्म जुन हामीले विकास गर्यौँ, जुन हामीले यो अवस्थामा पुगायौँ र यो देशको अझै पनि केही स्थिति अप्ठ्यारो भएको छैन, तर जो नेपाली काँग्रेसले गरेका कामहरू, नेपाली काँग्रेसले गरेका क्रियाकलापहरूलाई हामीले इमान्दारिताका साथ प्रचारलाई हामीले अगाडि बढायौँ भने पक्का पनि हामी नेपाली काँग्रेस अझै पनि बलियो अवस्थामा छौँ। अघि हाम्रो सभापति बैतडीको सभापतिले भन्नुभयो हामी कमजोर छौँ, हामीलाई पछाडि पार्यो। होइन, उहाँले त झन् आत्मबल बढाउनु पर्ने हो। अब नेपालमा कोही क्रिकेट सङ्घको अध्यक्ष सुदूरपश्चिमबाट छ, त्यो बैतडीबाट छ, जो आदरणीय व्यक्तित्व चतुरबहादुर चन्द नेपाल क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ। एसियाका महिला मन्त्री बैतडीबाट छ। हामीभन्दा फरक पार्टीमा भए पनि प्रधानमन्त्री भइसकेको जिल्ला बैतडी हो। त्यसैले बैतडीका साथीहरूले मनोबल घटाउनु पर्ने परिस्थिति छैन। एउटा पुलको कुरा छ, केही त्रुटि होला, त्यो हामी भनिराखेका छौँ। हामीले चुनाव अर्कालाई जिताइराखेका छौँ अनि विकासको हामी चाहना गरिराखेका छौँ, त्यो सम्भवै छैन। चुनाव हामीले जिताएको काँग्रेसले दामोदर भण्डारीलाई, दामोदर भण्डारीजीलाई चुनाव जिताउने काँग्रेस हो। अहिले काँग्रेसले त्यहाँ चुनाव जितेको भए, हामीले काँग्रेसलाई चुनाव जिताएको भए हामी त्यो माननीय सांसदसँग झगडा गर्न सक्थ्यौँ, त्यो माननीय सांसदसँग हामी लडाइँ गर्न सक्थ्यौँ, त्यो माननीय सांसदलाई संसदमा बोल्ने वातावरण सिर्जना गर्न सक्थ्यौँ, त्यो हामी बल पुगाउँथ्यौँ। तर चुनाव हामीले हरायौँ। जस्तो अहिले हामी शिवराज दाई यहाँ अगाडि हुनुहुन्छ, हामी शिवराज दाईसँग हामी झगडा गर्न सक्छौँ, तपाईँले यो गर्नु भएन, तपाईँले यो गर्नु भएन, तपाईँले यो गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ भनेर उहाँलाई हामी भन्न सक्छौँ। तर हामी दामोदर भण्डारीजीलाई हामी भन्न सक्दैनौँ भने त्यसैले हामी सबै जुन जुन ठाउँमा छौँ, जुन जुन तहमा छौँ, जुन जुन क्षेत्रमा छौँ, जुन जुन समाजमा छौँ, हामी सबैले काँग्रेस बलियो बनाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। गुट उपगुट त्यो स्वाभाविक रूपमा हो, त्यसलाई हामीले धेरै ठुलो रूप लिनु हुँदैन। किनभने हामी दुइटै दाई जेठो र कान्छाका बिचमा पनि केही मत भिन्नता हुन्छन्। त्यसैले पार्टीका नेताहरूका बिचमा त्यो मत भिन्नता हुन सक्छ, तर त्यो मत भिन्नतालाई अर्कोलाई अवसर दिने अवसर हामीले दिनु हुँदैन। हामीले हामीलाई नै अवसर दिनुपर्छ। किनभने जहिले पनि काम भाइ नै लाग्छ, जहिले पनि काम हामी नै लाग्छौँ, जहिले पनि काम हामी पार्टी नै लाग्छ। त्यसैले हामीले यो सोचका साथ अगाडि बढ्यौँ भने पक्का पनि हामी बैतडीलाई अझै राम्रो बनाउन सक्छौँ, धनगढीलाई अझै राम्रो बनाउन सक्छौँ, अन्य बाँकी रहेका सातवटा जिल्लालाई पनि अझै राम्रो बनाउन सक्छौँ। किनभने सबैको प्रवाह गर्ने जिल्ला कैलाली भएका कारणले यहाँहरूको उपस्थिति, यहाँहरूको सहयोग, यहाँहरूको त्यो बन्ने समितिले कैलालीलाई बलियो बनाउने बित्तिकै अरू बाँकी रहेका आठवटा जिल्ला स्वतः बलियो हुनेछन् भन्ने कुरा राख्दै र कृष्ण जन्माष्टमीको पनि यहाँहरू सबैलाई शुभकामना दिँदै र यो बन्ने समितिले जिल्ला कार्य समिति कैलालीसँग, केन्द्रीय कार्यालय केन्द्रीय कार्य समितिसँग भएका अन्य वाडा नगर क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्नेछ भन्ने विश्वास लिँदै यसको सफलताको कामना गर्दै र यहाँ बोलाई केही शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै र साथै यहाँहरूका साथमा सधैँ 24 घन्टा यहाँहरूका साथमा रहनेछु भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।